दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ यस विविध मिडियामा। र यो चाहिँ अहिले मिरिकबाट नोलडाँडा भएर मिलिकथुङ-धुसेनी नोलडाँडा हुँदै सिलगढीसम्म जाने बाटो। यो चाहिँ हामी अहिले मिलिकथुङ-धुसेनीको केही छेउमै छौँ। यहाँ विश्राम स्थल पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ है। र यताबाट राम्रो भ्युज देखिरहेको छ, उता खरसाङ, सोनादा है, यता घैयाबारीहरूको यो बाटो तपाईँहरू देख्नुहुनेछ है। र अहिले चाहिँ ग्रामीण पर्यटन अलिकति फस्टाउँदैछ। यो मिलिकथुङको डाँडा, त्यो मिलिकथुङको गाउँहरू भयो, तल देख्दै गर्नुभएको खरबनी है, र यो छोटा टिङलिङ देखिरहनु भएको छ तल। अनि यो चाहिँ मधेस खण्ड देखिरहेको छ है। र ग्रामीण पर्यटनहरू फस्टाइरहेको बेलामा चाहिँ यो एरियालाई चाहिँ, यो ठाउँलाई चाहिँ है, यो मिलिकथुङ घैयाबारी चिया कमान अन्तर्गत पर्छ। र यहाँबाट चाहिँ है परीक्षणको निम्ति रोपवे अथवा प्याराग्लाइडिङहरू सुरु गऱ्यो भने चाहिँ यहाँबाट सोझै मधेससम्म त्यो पुग्न सक्छ, त्यो सहज हुन सक्छ है। प्याराग्लाइडिङ अर्थात् यहाँको यो जग्गाको वस्तुस्थिति विचार गरेर चाहिँ अथवा रोपवे चाहिँ यहाँबाट देख्न सक्नुहुन्छ, यो खाली जग्गाबाट यो मधेसको कुनै पनि ठाउँमा अब च्यागा, पानीघटा है, खोप्रेल, पुटुङको खोप्रेल, त्यसपछि लुवागढहरू यहाँ तल देखिरहेको छ, छोटा टिङलिङहरू देखिरहेको छ। यहाँ रोपवे अथवा केही परियोजनाहरू चाहिँ यहाँबाट गर्नु सके चाहिँ धेरै राम्रो हुन्छ भन्ने स्थानीयको पनि भनाइ छ। र त्यसै पनि टुरिस्टहरू, पर्यटकहरू यहाँ आएर बिसाउने गर्छन् र बिसाएर चाहिँ यहाँ धेरै आनन्द लिन्छन्, फोटोहरू खिच्छन्। अब यतापट्टि हेर्नु हो भने फेरि तपाईँहरू दुधेहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, दुधे दखली है, गाडी धुराहरू, सिलगढीहरू होइन, त्यो तपाईँले देख्न सक्नुहुन्छ। यो साह्रै राम्रो जग्गा छ र यो जग्गाबाट चाहिँ यसलाई चाहिँ ग्रामीण पर्यटनको विकासको निम्ति चाहिँ यहाँ त्यस्ता संसाधनहरू निर्माण गरे चाहिँ अझ पर्यटकहरू बढ्नेछन्। यहाँ हामी समक्ष हुनुहुन्छ प्रणय घलेज्यू, पुटुङ उच्च माध्यमिक विद्यालयका सहशिक्षक है, र यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
यो ग्रामीण पर्यटन फस्टाउने विषयमा है यहाँ धेरैजना आम मानिसहरूको भनाइ छ कि यहाँ रोपवे अथवा प्याराग्लाइडिङ केही पनि एउटा परीक्षणको रूपमा स्थापना गरेर राम्रो हुन्छ। तपाईँले के भन्नुहुन्छ, तपाईँले के देख्नुभयो यहाँ?
हजुर, रोपवे अथवा प्याराग्लाइडिङको लागि चाहिँ एकदमै उपयुक्त ठाउँ जस्तो यहाँ लाग्छ है।
हजुर,
र यहाँ स्थापना गरिए यसले पर्यटनलाई धेरै हदसम्म, यो क्षेत्रलाई धेरै हदसम्म यसले अगाडि बढाएर लाने थियो जस्तो लाग्छ।
लाग्छ है।
र अब हाम्रो यो स्थानीय प्रशासनिक निकायबाट यसबारेमा पहल होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
हजुर, तपाईँलाई के लाग्छ यहाँबाट रोपवे सुरु गरेर त्यसको लास्ट स्टप चाहिँ कहाँ गरे चाहिँ राम्रो हुन्छ?
यहाँबाट यसको लास्ट स्टप चाहिँ एकापट्टि हेर्दाखेरि यहाँ मुनिपट्टि ठिक्क नोल डाँडा पनि छ, छोटा टिङलिङ पनि छ अनि पुटुङ पनि छ है।
हजुर हजुर,
यसको कुनै एउटा सेन्टर पोइन्ट पारेर गर्दा हुन्छ।
टुरिस्टहरू त्यसमा रमाइलो पनि गर्छन् है, मनोरञ्जन पनि गर्ने गर्छन्
एकदम एकदम एकदमै रमणीय आकर्षण स्थल हो यो र यसले पर्यटनको प्रशस्तै सम्भावना बोकेको छ।
भएको छ है। रामकृष्ण छेत्रीजी हुनुहुन्छ है, र तपाईँ पनि पुटुङ उच्च माध्यमिक विद्यालयको एकजना कर्मचारी हुनुहुन्छ है। र के भन्न चाहनुहुन्छ यो जग्गा हेरेर है, यहाँ के बनियोस् जस्तो लाग्छ तपाईँलाई?
हजुर नमस्कार है। म चाहिँ यहाँ चाहिँ के भन्दा यो डाँडा काँडा चारैतिर हरियाली छाएको, अब यहाँबाट यो डाँडाबाट चाहिँ हामीले चारैतिर मेची खोला भयो है, नेपालदेखि लिएर दुधिया खरसाङ ट्याङटुङ यो डाँडामा हामीले देखिरहेको छौँ। यहाँ मेन चाहिँ अब यो चाहिँ मलाई चाहिँ एउटा भ्यू पोइन्ट जस्तो लाग्दछ। भ्यू पोइन्ट जस्तो आकारको एउटा के अब रोपवे जस्तो बनाउनु भयो भने चाहिँ यहाँ एकदम पर्यटकहरूको चाहिँ जम्काभेट चाहिँ आइबस्छ।
त्यसै पनि पर्यटकहरू आउँछन् होइन, त्यो संसाधनहरू बन्नेदेखि चाहिँ अझ पर्यटकहरूको वृद्धि हुन्छ होइन।
हजुर हजुर, त्यस्तो लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो, धन्यवाद तपाईँहरूलाई। र तपाईँहरू देख्न सक्नुहुन्छ यो तपाईँको असले फल्स है, असले छाँगो भनेर खरबनीमा अहिले विकसित भइरहेको छ। खरबनीदेखि केही मुनि नेपालको बोर्डरमा, र त्यहाँ अहिले मिरिक पञ्चायत समितिको माध्यमबाट त्यसलाई सुन्दरीकरण गरिने कार्य पनि हुँदैछ। र त्यो पनि यहाँबाट छेउमै पर्छ, यहाँबाट लगभग 5-6 किलोमिटर पर्छ खरबनी है, 3-4 किलोमिटर पर्छ। र त्यो क्षेत्र सँगसँगै यो क्षेत्रलाई पनि विकास गरिए धेरै राम्रो हुनेछ भनेर यहाँका आम मान्छेहरूको भनाइ छ। र जिटिएको पर्यटन विभागले यहाँ ध्यान दिएदेखि चाहिँ अत्यन्तै उत्तम हुने थियो र एउटा नयाँ पर्यटकीय केन्द्रमा बढोत्तरी पनि हुने थियो, वृद्धि पनि हुने थियो, अनि पर्यटकहरूले भरपुर मनोरञ्जन पनि लिने थिए भन्ने यहाँहरूको सबैजनाको विचारलाई यहाँ यो एउटा न्युज मार्फत, यो भिडियो मार्फत मैले सार्वजनिक गरिरहेको छु। धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855,